सर्ट स्टोरी छ, English to Nepali translation story हो हैन। The fox and grapes आजको स्टोरी टाइटल नेम हैन, the fox and grapes भनेको। अब तपाईले थाहा होला हैन, फोक्स भनेको स्याल हो भनेर थाहै होला हैन। एन्ड भनेको र, स्याल र, अनि ग्रेप्स भनेको अङ्गुर, यो ग्रेप्स भनेको अङ्गुर अनि फोक्स भनेको स्याल, स्याल र अङ्गुर। सो let's start गरौँ हैन। Once there lived a fox in a forest. Once भनेको यो प्रत्येक स्टोरीहरूमा प्रायःजसो आउँछ हो कि नै, तपाईहरुलाई थाहै होला। वन्स भनेको एक पटक, एक बार भनेको। There live a सब्जेक्टको रूपमा प्रयोग मात्रै भएको, डम्मी सब्जेक्टको रूपमा, यसको हामीले कुनै अर्थ निकाल्दैनौँ यहाँ। दियर भनेको यहाँ त्यहाँ केही निकाल्दैनौँ हामीले, खालि सब्जेक्टको रूपमा मात्रै भएको छ। There lived a fox in a forest भनेको यो चाहिँ अब यो लिभ दियर पछि भिटु लाग्छ भनेपछि अनि के भिटु हो भने तपाईले थाहा होला होइन, सिम्पल पास्ट टेन्स हो। सिम्पल पास्ट टेन्समा भिटु लाग्छ होइन, subject V2 plus subject. So यो सिम्पल पास्ट टेन्सको स्ट्रक्चर लाग्छ। सो यसको अर्थ निकालौँ होइन। There live a fox in a forest भनेको एउटा जङ्गलमा, यहाँ लास्टबाट एउटा जङ्गलमा होइन, एउटा जङ्गलमा एउटा स्याल बस्थ्यो। वान आफ्टरनुन, वान आफ्टरनुन भनेको एक दिउँसो, वान भनेको एक, आफ्टरनुन भनेको दिउँसो, सबैलाई थाहा होला। एक दिउँसो he was a very hungry, he was a very hungry भनेको ऊ धेरै भोकाएको थियो। भेरी भनेको धेरै, हङ्ग्री भनेको भोकाएको थियो, ऊ धेरै भोकाएको थियो। He went here and there to find something to eat होइन। अब हेर्नुहोस् यसमा he went भनेको यो पनि पास्ट इन्डिफिनेट लाग्छ होइन। ऊ चाहिँ होइन खानाको लागि होइन, खानाको लागि, केही खानाको लागि होइन, टु फाइन्ड भनेको खोज्न, यताउता गएको थियो। ऊ चाहिँ खानाको लागि केही खाना खोज्नको लागि होइन, केही खानाको लागि यताउता होइन, खोज्न यताउता गएको थियो। After some time, after some time भनेको केही समय पछि होइन, he saw some grapes hanging from vines. अनि उसले देख्यो, उसले he saw भनेको उसले देख्यो, उसले देख्यो, he saw भनेको उसले देख्यो, सम ग्रेप्स केही अङ्गुरहरू जुन रुखबाट होइन, रुखबाट ह्याङ्गिङ भनेको झुन्डिरहेको थियो। उसले केही अङ्गुरहरू देख्यो जुन रुखबाट झुन्डिरहेको थियो, अङ्गुरको झुप्पोहरू। The grapes were purple and green. The grapes भनेको जुन अङ्गुर थियो होइन, जुन अङ्गुर थियो पर्पल, पर्पल रङको भनेको अबैजनी रङको, अनि ग्रिन भनेको हरियो, हरियो रङको थियो। They were soft and juicy. अनि दे भनेको यहाँ उसलाई अङ्गुरलाई जनाएको छ होइन, रसिला थिए के भनेको। The fox was a very happy to see them. त्यो जुन स्याल थियो भेरी ह्याप्पी भनेको धेरै खुसी भयो के, टु सी देम भनेको त्यो अङ्गुरहरू देखेर होइन एकदम स्याल एकदम ह्याप्पी भयो के, खुसी भयो, खुसी भयो। Now I will eat them. अब भन्यो, अब I will eat them भनेको यो फ्युचर, सिम्पल फ्युचर टेन्स लाग्छ होइन। यसले भनेछ अब म त्यो खानेछु, त्यो अङ्गुरहरू अब मैले खानेछु। देम भनेको त्यो अङ्गुरहरूलाई जनाएको छ होइन, अब म त्यो अङ्गुरहरू खानेछु। The said the fox, त्यो स्यालले भन्यो कि म अब त्यो अङ्गुरहरू खानेछु भनेर ऊ खुसी भयो कि एकदम त्यो देखेर। अनि he ran, अनि ऊ दौड्यो। सो नेक्स्ट he run, ऊ चाहिँ दौड्यो होइन, एन्ड जम्प फर देम होइन। अनि फर देम भनेको यो अङ्गुरहरूलाई जनाएको छ, फेरि देम भनेको त्यो अङ्गुरहरूको लागि होइन, ऊ दौड्यो अनि जम्प गर्यो कि उफ्र्यो। But he could not reach them होइन, तर बट भनेको तर, he could not reach them, तर ऊ चाहिँ त्यो अङ्गुरहरू होइन, अङ्गुरहरू चाहिँ रिच देम भनेको त्यो अङ्गुरहरू चाहिँ सकेन के पुग्न, त्यो अङ्गुरहरू पुग्न सकेन। They were very high, they were भनेको त्यो अङ्गुरहरू जुन थियो, यो दे भनेको अङ्गुरहरूलाई जनाएको छ होइन। They were very high भनेको त्यो अङ्गुरहरू धेरै उचाइमा, भेरी हाई भनेको उचाइमा थिए के, त्यो अङ्गुरहरू धेरै उचाइमा थियो, त्यही भएर उसले चाहिँ त्यो चाहिँ रिच भनेको पुग्न सकेको थिएन के। He run and jump many times. अब he runs उसले होइन, मेनी टाइम्स भनेको धेरै पटक होइन, धेरै पटक ऊ दौड्यो अनि उफ्र्यो, ऊ धेरै पटक दौड्यो अनि उफ्र्यो।
But could not reach the grapes. But भनेको तर, could not reach the grapes, तर ऊ चाहिँ पुग्न, त्यो अङ्गुर चाहिँ पुग्न सकेन क्या। ऊ धेरै पटक दौड्यो, उफ्रियो होइन, तर चाहिँ ऊ चाहिँ अङ्गुर चाहिँ पुग्न सकेन। Now the fox was very sad. अब नाउ भनेको अब, the fox was very sad. Very sad भनेको अब एकदम धेरै त्यो फोक्स, एकदम धेरै त्यो स्याल चाहिँ एकदम धेरै दुखी थियो, दुखी भयो के। अब त्यो चाहिँ आफूले पुग्न सकेन होइन, आफूले त्यो अङ्गुर चाहिँ उफ्रियो, कुद्यो, जम्प गर्यो, रन गर्यो, अब त्यो अङ्गुर पुग्न सकेन। त्यसपछि ऊ एकदम धेरै दुखी भयो। He went away saying होइन, ऊ गयो के, ऊ गयो होइन, अवे ऊ गयो, ऊ गयो होइन, टाढा गयो होइन, भन्दै के भन्दै गयो भनेपछि I don't like grapes होइन। ऊ अब पुग्न सकेन, खान सकेन आफूले होइन। त्यसपछि उसले भन्दै टाढा जान लाग्यो क्या, I don't like grapes होइन, मलाई चाहिँ त्यो अङ्गुर मन पर्दैन भन्यो क्या उसले। I don't like grapes भनेको मलाई अङ्गुर मन पर्दैन। They are very sour. They are very sour भनेको तीहरू बहुत खट्टा के, एकदम खट्टा अमिलो भनेको। They are तिनीहरू, त्यो अङ्गुरहरू होइन, ती अङ्गुरहरू धेरै खट्टा छन् के भन्यो उसले। आफूले अब खान सकेन होइन, पाउन सकेन। त्यसपछि ऊ टाढा जाँदै त्यो मलाई मन पर्दैन, त्यो सबै धेरै बहुत खट्टा छन् होइन भन्यो त्यो के, त्यो धेरै अमिलो छन्, खट्टा छन् भन्दै अनि फेरि आफू चाहिँ त्यहाँबाट गयो। सो गाइज, मैले पढाएको तपाईँहरूले कतिको बुझ्नुभयो होइन? मेरो च्यानल लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। So thank you for watching.